नेपाल प्रहरीलाई उच्च मनोबलका साथ राष्ट्र सेवामा लाग्नको लागि पनि मैले उहाँहरूलाई आग्रह गरेको छु। र नेपाल प्रहरीको जुन ठुलो क्षति भएको छ त्यसलाई राज्यले गम्भीरतापूर्वक हेरेर समयमा नै सबै भौतिक व्यवस्थाको साथसाथै जुन ढङ्गले उहाँहरूलाई चाहिने चिजबिजहरू र तालिम गराउनुपर्छ, जसरी सशक्त बनाउनुपर्छ त्यो गर्नुपर्छ राज्यले भन्ने मेरो भनाइ छ।
23 र 24 गतेको घटनालाई यहाँले कसरी हेर्नु भएको छ?
23 गतेको घटना हामीले सामान्य रूपमा हेरेको हो कि नयाँ पुस्ता जसलाई अहिले चाहिँ जेनजीको रूपमा चाहिँ आफूलाई परिभाषित गरेका छन्, हामी नवपुस्ता भन्छौँ। उहाँहरूले शान्तिपूर्ण ढङ्गले नै आफ्ना केही जिज्ञासाहरू राज्यको अगाडि देखाउने भनेर लाग्नु भएको भन्ने रूपमा बुझेको हो। तर त्यो स्थिति रहेन। अब मैले थाहा पाए अनुसार त उहाँहरूले प्रशासनसँग पनि स्वीकृति लिएर हामी शान्तिपूर्ण गर्छौँ भनेपछि प्रशासन पनि त्यही अनुसार नै ढुक्क भयो। तर प्रायोजित ढङ्गले चाहिँ यसलाई जेनजीकोलाई फ्रन्ट लाइनमा राखेर अर्कै ढङ्गले विध्वंस मचाउने खालको स्थिति भयो भन्ने मैले यो प्रारम्भिक मेरो अनुमान हो। यसको राम्रैसँग अध्ययन अनुसन्धान नगरिकन अहिले नै भन्न सकिँदैन। तर जे भयो यो एकदमै गलत भयो। शान्तिपूर्ण ढङ्गले आन्दोलनमा निस्केकाहरूप्रति कसरी त्यो सशस्त्र एउटा चाहिँ प्रहारहरू भयो त्यो पनि एउटा बुझ्नुपर्ने कुरा छ। कतापट्टिबाट त्यो सुरु भयो भन्ने कुरा र कसरी एक्कासी आक्रामक रूपमा आए भन्ने पनि बुझ्नुपर्ने विषय छ। र देशमा जे ध्वंस भयो, राष्ट्रिय सम्पत्तिको यस्तो विध्वंस गरेर देशको चाहिँ चाँडै विकास हुँदैन।
तपाईँको निजी निवासमा पनि आक्रमणमा तोडफोड भयो, तपाईँ पनि सेनाको सुरक्षामा जानुपर्ने अवस्था आइलाग्यो।
त्यो त तपाईँहरूले देखिरहनु भएको छ होइन? मैले त हामी गाउँमा बस्छौँ, अब रिङ रोड बाहिर हो। अहिले अब जेनजीको आन्दोलन हो, उनीहरू सहरमा माग राखेर हिँडेका छन्। त्यहाँ कुनै त्यस्तो खालको चाहिँ आक्रमण हुन्छ भन्ने मैले चाहिँ सोचेको थिइनँ। म निश्चिन्त भएर बसेर बरु उहाँहरूको मागलाई सरकारले सुनिदिनुपर्छ भन्नेमै थिएँ। र 23 गते जो घटना भयो त्यसको बारेमा मैले एउटा विज्ञप्ति।